अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेल विक्रमसम्म 2006 सालमा बर्दियाको गुल्लरियामा जन्मिएका प्याकुरेल अर्थशास्त्रका प्राध्यापक समेत हुन्। उनले स्कुल लेभलको शिक्षा काठमाडौँको शान्ति विद्यागृहबाट पुरा गरे भने मास्टरसम्म उनले त्रिभुवन विश्वविद्यालयबाट अध्ययन गरे। त्यसपछि उनले पीएचडी समेत गरेका छन्। उनले नेपाल र अमेरिका दुवैबाट अर्थशास्त्र र अन्तर्राष्ट्रिय मामिलामा दोहोरो स्नातकोत्तर गरेका छन्। डाक्टर प्याकुरेल नेपालका लागि श्रीलङ्का र मालदिप्सका राजदूत समेत भइसकेका छन्। डाक्टर प्याकुरेल नेपाल आर्थिक सङ्घका अध्यक्ष र काठमाडौँ स्थित रणनीतिक तथा सामाजिक आर्थिक अनुसन्धान संस्थानका संस्थापक अध्यक्ष समेत हुन्। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति सदस्य, प्रधानमन्त्रीको नेतृत्वमा रहेको व्यापार सल्लाहकार समिति सदस्य, सरकारको उच्चस्तरीय सार्वजनिक खर्च आयोगको अध्यक्ष र सार्कको गरिबी निवारण स्वतन्त्र दक्षिण एसियाली आयोगको आयुक्त समेत भएको अनुभव प्याकुरेलमा छ। डाक्टर प्याकुरेलले 13वटा पुस्तक समेत लेखेका छन्। उनका अनुसन्धान लेखहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता प्राप्त पत्रिकाहरूमा प्रकाशित छन्। डाक्टर प्याकुरेलले विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय संस्थाका लागि परामर्शदाताका रूपमा काम गरिसकेका छन्। उनै नेपालका अनुभवी अर्थविद प्याकुरेलसँग कुरा गर्न हाम्रो नेप्से ट्रेडिङको टिम उनकै निवास धोबीघाट पुगेको छ।
सर सन्चै हुन्छ सर?
सन्चै छु।
सर, यो कार्यक्रम हामीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ इकोनोमीको बारेमा चाहिँ जानकारी गराउने, जस्तै कि धेरैलाई के थाहा छैन भन्दाखेरि जिडिपी के हो, इन्फ्लेसन के हो, पर क्यापिटा इन्कम के हो, होइन, त्यसले कसरी चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्छ, कसरी चाहिँ बढ्छ, के के पार्टबाट बढ्छ भनेर थाहा छैन। हो, तपाईँ फर्स्टमा चाहिँ मैले तपाईँलाई के सोधेँ भन्दाखेरि चाहिँ नर्मली सिधा भाषामा, सिम्पली बुझ्ने भाषामा चाहिँ जिडिपी के हो सरले एकचोटि चाहिँ सर चाहिँ खालि नर्मली सिधा भाषामा भनौँ न, अब धेरै फर्मुला होला, तर नर्मली तपाईँले सिधा भाषामा भन्दाखेरि चाहिँ जिडिपी के हो भनेर चाहिँ सरले चाहिँ भनिदिनु पऱ्यो सर।
त्यो नाम जे छ त्यो नामले नै वास्तवमा यसलाई स्पष्ट गराएको छ।
हजुर।
कुल गार्हस्थ उत्पादन भन्छौँ नि, त्यो भन्दाखेरि सेवा क्षेत्रबाट आएको आम्दानी र गुड्स एन्ड सर्भिसेस भन्छौँ नि, वस्तु र सेवा भन्दाखेरि मुलुकमा एक वर्षसम्म वस्तु र सेवा कति उत्पादन हुन्छ, त्यसले अर्थतन्त्रमा कति योगदान गर्छ, त्यसलाई हामीले के गरेर मोनिटरी टर्ममा हामीले क्वान्टिफाई गऱ्यौँ भने, जस्तो एउटा कुनै महँगो खालको एउटा रुख हामीले रोपेका छौँ, त्यसलाई बजारमा लगेर बेच्यो भने त्यसको भ्यालु, त्यसको मूल्य कति छ भन्ने कुरो त्यसले भनिदिन्छ, होइन?
हजुर। वस्तु र सेवा, वस्तु र सेवासँग रिलेटेडको। हजुर। हुन्छ। हजुर। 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 नै हजुर। अर्को सर, जस्तै कि हाम्रो कन्ट्री अहिले रेमिटेन्समा चलेको देश तपाईँले देख्नुहुन्छ, 9-10% चाहिँ हामीले प्रत्येक मन्थको हामीले ग्रोथ देखिरहेको छौँ, होइन, रेमिटेन्स ग्रोथ पाइरहेको छौँ भने यो रेमिटेन्सले डाइरेक्टली जिडिपीमा चाहिँ कन्ट्रिब्युट गर्छ कि गर्दैन सर?
हो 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 गर्छ अक्सर। तर हाम्रो दुर्भाग्य के छ भने यति अभाव भएको मुलुक छ, यसले घर गृहस्थ लेभलमा स्तरमा चाहिँ यो रेमिटेन्सको जुन रकम आएको छ त्यसले उनीहरूको क्रय शक्तिलाई अलिकति थामेको छ।
हजुर। थामेको छ।
किनभने नेपालमा सरकारले दिने गरेको तलब, सरकारले दिने गरेको जति पनि सुविधाहरू छ नि, त्यसको अनुपातमा राष्ट्र ब्याङ्कले मन्थली मासिक रूपमा पनि बृहत आर्थिक परिसूचकहरू प्रकाशनमा ल्याउने गरेको छ।
हजुर। हजुर।
अब त्यसमा भनौँ कि 5.6% हाम्रो इन्फ्लेसन भनेको छ भने तपाईँले बजारमा गएर हेर्नु हो भने तरकारीहरूको मूल्य, फ्रुट्सको मूल्य अहिले 300% पनि बढी नाघेको छ।
हो। हो। मापन चाहिँ 5.6% गरेर इन्फ्लेसन, तर एक्ज्याक्टमा डाइरेक्टली तपाईँले हेर्ने भने चाहिँ केही धेरै पोर्सनमा चाहिँ हामीले देखिरहेको छौँ।
हो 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 एक्ज्याक्टली हो हो। अब अनुगमन गर्ने संस्थाहरू, नियमन गर्ने संस्थाहरू को कमजोरीले गर्दाखेरि धेरै कुरो बिग्रिएको छ।
हजुर।
त्यसले गर्दाखेरि जस्तो सुकै मौद्रिक नीति हामीले यो मुलुकमा बनायौँ भने पनि त्यो मौद्रिक नीतिको हुनुपर्ने त के त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको ऐन तपाईँले हेर्नुभयो भने टु कन्टेन इन्फ्लेसन भनेको छ कि मुद्रास्फीतिलाई सम्हाल्ने भनेको छ।
हजुर। हजुर। सम्हाल्ने। तर एउटा कुरो नि सर, जस्तै इन्फ्लेसनको डाटा दिने भने त वर्ल्ड ब्याङ्कको डाटा हो नि त, कन्ट्री गभर्मेन्टको डाटा।
वर्ल्ड ब्याङ्कले भने त हामीसँग आएर सोधेर नेपाल सरकारको सम्बन्धित निकायलाई सोध्छ, राष्ट्र ब्याङ्कलाई सोध्छ, केन्द्रीय तथ्याङ्क विभागलाई सोध्छ राष्ट्रिय योजना आयोगलाई सोध्ला, अर्थ मन्त्रालयमा कुरा गर्छ र उनीहरूले दिएको आधिकारिक डेटाहरूलाई खेलाएर उनीहरूले तयार गरेर अनि फेरि सरकारसँग कुरा गर्छ।
हजुर। निकायलाई सोध्छ। सोध्छ, अनि उसले पब्लिस गर्ने। हजुर।
उनीहरूले रिस्क पोख्ने हिसाबले गर्दैनन्। हाम्रो रिजल्टले यो देखायो, तिमीहरूको तथ्याङ्कले यो देखायो, तिमीलाई यसमा के भन्नु छ भनेपछि अब त्यो बेलामा हो हामीले करेक्सन गर्नुपर्ने कुरा केही छ भने त्यो बेलामा हामीले भन्ने हो।
भनेपछि विकनेस त हामी गभर्मेन्टको पार्टबाट विकनेस छ नि हो, होइन त?
एक्ज्याक्टली
हामीले अहिले देख्दाखेरि चाहिँ गभर्मेन्टको पार्टबाट के देख्यो भन्दाखेरि उनीहरूले डाटा दिँदैखेरि त्यो वर्ल्ड ब्याङ्कले के दिइरहेछ भन्दाखेरि केही मिसम्यानेज गरिरहेछ भन्ने कुरो चाहिँ क्लियरिटी भयो त्यसो भने।
हो, हो, हो।
सर अर्को कुरो हो, जस्तै कि हाम्रो कन्ट्रीको जिडिपी कन्ट्रिब्युसन हेर्दाखेरि चाहिँ तपाईँले हेर्दाखेरि एग्रिकल्चर सेक्टरले 15 to 20%को कन्ट्रिब्युसन छ, म्यानुफ्याक्चरिङमा तपाईँले हेर्नु 15%को कन्ट्रिब्युसन छ र सर्भिस सेक्टर हेर्ने भने 55 to 60%को कन्ट्रिब्युसन छ। जस्तै अब संसारभरि तपाईँले हेर्ने भने जस्तै युएसको मार्केट हेर्नु, जिडिपी हेर्नु भने म्याक्सिमम् कन्ट्रिब्युसन भनेको चाहिँ तपाईँले सर्भिस सेक्टरमै छ, तर चाइनाको तपाईँले हेर्नु भने म्याक्सिमम् कन्ट्रिब्युसन भनेको चाहिँ म्यानुफ्याक्चरिङतिर छ। हाम्रो यो जुन म्यानुफ्याक्चरिङको जुन 15%को जिडिपीको कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसन चाहिँ सेटिस्फाइड हो र हामी यति यो सेटिस्फाइड हो कि कस्तो कस्तो छ अहिलेको मिक्स चाहिँ त्यो चाहिँ?
एउटा अब अहिले विकसित भएका मुलुकहरूको प्रारम्भिक अवस्था तपाईँले गम्भीरतापूर्वक हेर्नुभयो भने कुनै पनि विकसित मुलुक विकासको प्रथम चरणमा उनीहरूले कृषि क्षेत्रमा बढी लगानी वृद्धि गरेर त्यसबाट उत्पादनको वस्तुहरूलाई निर्यात गर्ने र आयात विस्थापन गर्ने र रोजगारी वृद्धि गर्ने काम गरे।
हजुर हजुर, प्रायोरिटाइज एग्री। हजुर हजुर
त्यसपछि कसैले म्यानुफ्याक्चरिङमा हात हाले, जस्तो गरेर बेलायतमा लेट 17th early 18th सेन्चुरीमा बेलायतले इन्डस्ट्रियल रेभोल्युसन लिएर आयो होइन।
हजुर,
भन्दाखेरि मोटरहरू, भेहिकल्सहरू यिनीहरूलाई उत्पादन गर्न थाल्यो।
थाले
त्यसपछि त्यस्तै गरी तपाईँले भने जस्तो चाइनाले पनि म्यानुफ्याक्चरिङतिर हात हाल्यो, कतिपय मुलुकहरूले सेवा क्षेत्रमा हात हाले।
म्यानुफ्याक्चरिङतिर हात हाले, हात हाले।
अब यो अध्ययनले के देखाएको छ भने 1%को कुल गार्हस्थ्य उत्पादन भएको खण्डमा 1% तपाईँको 0.045% रोजगारी त्यसले सिर्जना गर्छ है।
हजुर, 1% सिर्जना गर्नु
तर 1%को कुल गार्हस्थ्य उत्पादनमा वृद्धि भएको खण्डमा त्यसले कृषि क्षेत्रमा चाहिँ नि सेवा क्षेत्रमा चाहिँ नि 0.61% चाहिँ नि ग्रोथ गर्छ।
पर्सेन्ट ग्रोथ गर्छ,
भन्दाखेरि तपाईँले अघि भने जस्तै सेवा क्षेत्रको योगदान चाहिँ नि बढी हुन्छ, तर अरू मुलुकमा र हाम्रो मुलुकमा फरक छ।
बढी हुन्छ
अरू मुलुकमा कृषि क्षेत्रमा लागेका मान्छेहरूले त्यो क्षेत्रको विकास प्रचुर मात्रामा गरिसकेर कृषिमा सेल्फ रिलायन्ट भइसकेपछि बल्ल कोटी फेरे, कोही सेवा क्षेत्रमा गए, कोही म्यानुफ्याक्चरिङमा गए।
भइसकेपछि। हजुर,
हामी कहाँ त जुन रोजगारी दिने प्रतिशत हो, जुन कुल गार्हस्थ्य उत्पादनमा गर्ने योगदान हो, त्यो योगदान कृषि क्षेत्रको घटेको छ। त्यसको मतलब त म्यानुफ्याक्चरिङमा, सर्भिस सेक्टरमा बेपत्ता बढ्नुपर्ने हो नि त त्यो अनुपातमा, त्यहाँ चाहिँ नबढ्ने, यता पनि घट्ने भन्दाखेरि मोस्ट पोटेन्सियल क्षेत्रलाई चाहिँ हामीले जति हामीले महत्त्व दिनुपर्ने हो, प्राथमिकता दिनुपर्ने हो, त्यो चाहिँ हामीले दिएनौँ।
घटेको छ। हजुर, त्यो चाहिँ दिएनौँ। हजुर, दिएनौँ।
कहाँ हाम्रो कमी कमजोरी भयो त? यो कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नको लागि हामीलाई के के कुराको अभाव हो भन्ने कुरामा चाहिँ पोलिसीले काम गरेका छैन।
हजुर
किनभने हरेक वर्ष तपाईँले नेपाल सरकारले छुट्याएको अनुदानको रकम हेर्नुभयो भने त्यो अचम्म लाग्दो छ। त्यो अनुदान छुट्याएर पनि अनुदान पाउनु पर्नेले पाएको पनि देखिँदैन।
हजुर
अब बाली नाली कसै कसैले क्षमता भएकाहरूले बिमा पनि गरेका हुन्छन्, तर त्यो स्थानीय क्षेत्रहरूमा कुनै लाइभ स्टकको मृत्यु भयो भने त्यो एउटा डाक्टर पनि भनेको बेलामा पाइँदैन।
हजुर
बजारबाट, फार्मबाट बजारसम्म आउने सवारीको साधनको पनि अभाव छ। दुध नै तपाईँले उत्पादन गर्नुहुन्छ भने पनि त्यो चिस्यान केन्द्र स्थापना गर्ने हैसियत लोकल पिपुलको हुँदैन।
हजुर,
यस्तो बेलामा सरकारले कमसेकम एउटा पब्लिक प्राइभेट पार्टनरसिप भनेर भए पनि कमसेकम पिपिपी मोडलमा न्यूनतम मूल्य किसानहरूले पाउने, त्यसपछि त्यो उत्पादित वस्तुलाई हामी लिने ग्यारेन्टी हामी गर्छौँ भनेर ग्यारेन्टी मात्रै गरिदिएर अनि
पिपिपी मोडल। हजुर। कोल्ड पर्चेज बाइब्याक पर्चेजको ग्यारेन्टी दिएर कोल्ड स्टोरलाई गरेर।
एक्ज्याक्टली त्यो गरेर गर्न सक्यो भने त त्यसले इन्करेज हुन्छन्।
हजुर
अब उखु उत्पादन गर्नेले उखु पैसा पाउँदैनन्, दुध उत्पादन गर्नेहरूले मिल्क हलिडे भनिदिन्छ सरकारले, त्यहाँ छ हरेक ठाउँ
हजुर। भनेपछि सरले तपाईँले तिनवटा भन्नुभयो अहिले एकदम क्लियर, एकदम कोर कुरो चाहिँ इन्भेस्टमेन्ट पिपिपी मोडलबाट जाने, पब्लिक र प्राइभेट पार्टनरसिपबाट, त्यसपछि गइसकेपछि जुन प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ गभर्मेन्टले पर्चेस गर्ने एसुरेन्स दिनु पऱ्यो।
हो दिनु पऱ्यो।
उनीहरूले बेच्न सक्छ भने सक्छ, होइन भने चाहिँ म चाहिँ पर्चेस गर्छु है, मेरो रेट यति हो भनेर गभर्मेन्टले त्यो रेट अथवा त्यो पर्चेस क्यापेसिटी दिनु पऱ्यो।
हो हो
अनि कुनै गुड्सहरू जुन चाहिँ डिस्पोजेबल गुड्सहरू हुन्छ त्यसलाई चाहिँ के गर्न सक्नु पऱ्यो भन्दाखेरि चाहिँ कोल्ड स्टोरमा चाहिँ त्यसलाई स्टोरेज गर्न सक्ने क्यापेसिटी त्यति बनाइदियो भने चाहिँ एग्रिकल्चर सेक्टर चाहिँ अलिकति केही चाहिँ राम्रो होला भनेर हजुरको चाहिँ अहिलेको मनसाय चाहिँ मैले।
हो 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 हो। अहिले निजीकरणको नाममा चाहिँ नि किसानमाथि अपराध भइरहेको छ कि उत्पादनकर्ताहरूमाथि अपराधै भइरहेछ।
हजुर।
उनीहरू व्यवहारिसी छन्।
हो,
एकताका जमानामा तपाईँको धान चामल निर्यात कम्पनी भनेर ठाउँ ठाउँमा खोलियो, ठुल्ठुला गोडाउन पनि बनाइयो।
खोलियो। हजुर।
त्यो फार्मको लेभलमा जति उत्पादन हुन्थ्यो त्यसको न्यूनतम मूल्यहरू चाहिँ तोकिदिएर सरकारले त्यो किसानले अलिकति मार्जिन त राख्नु पऱ्यो नि।
राख्नु पऱ्यो,
उनको सामान हामीले वस्तु हामीले खरिद गर्दाखेरि उनले लगानी गरेको प्रतिफल पनि पाउनु पऱ्यो नि त।
पाउनु पऱ्यो।
त्यति पाउने गरेर सरकारले ग्यारेन्टी गरिदिन्थ्यो र उत्साहित थिए। हामीले कोरियामा निर्यात गऱ्यौँ, कोरियामा प्रब्लम भएको बेला हामीले बङ्गलादेशमा निर्यात गऱ्यौँ, कतिपय केसेसमा भारतमा निर्यात गऱ्यौँ।
हजुर। निर्यात गऱ्यौँ,
त्यो चाहिँ नि अहिले छैन। त्यसकारण कृषि क्षेत्रमा पनि त्यही नै अप्ठ्यारो छ। अब कृषिको लागि अघि मैले भने जस्तै अनुदानको रकम हरेक वर्ष छुट्याइए पनि हुनुपर्ने अर्थतन्त्रमा हामीले पढ्दा पढाउँदा हामीले देखेको कुरा के त भन्दाखेरि तपाईँले इन्सेन्टिभ दिनुभयो, अनुदान दिनुभयो भने त्यो अनुदानको सम्बन्ध उत्पादकत्वमा हुनुपर्ने हो,
अप्ठ्यारो देखियो। हजुर। हुनु पऱ्यो, प्रोडक्टिभिटी डाइरेक्टली जानु पऱ्यो, त्यहाँ हुनु पऱ्यो, निस्किनु पऱ्यो।
उत्पादनमा अभिवृद्धि हुनु पर्यो, क्वालिटी निस्किनु पर्यो, होइन? अब हाम्रो केसमा अनुदान र उत्पादकत्वमा कुनै अन्तर सम्बन्ध छैन।
छैन,
अघि भने जस्तै
ट्र्याकिङ पनि त छैन नि सर, ट्र्याकिङ मेकानिजम पनि छैन चाहिँ।
हो, एक्ज्याक्टली मुद्रास्फीति भन्छौँ।
हजुर
अब मौद्रिक नीतिलाई तपाईँ तुलना गर्नुहोस्, युरोपियन कन्ट्रिजमा, इमर्जिङ मार्केट्समा, भारतमा, दक्षिण एसियाका अरू मुलुकमा बनाएको मौद्रिक नीतिभन्दा कमजोर मौद्रिक नीति नेपालमा छैन।
हजुर।
तर त्यो मौद्रिक नीतिले किन मूल्य वृद्धिलाई गर्न सक्दैन भन्दाखेरि हाम्रो मुलुकमा मौद्रिक नीति र वित्तीय नीतिको बिचमा तारतम्य मिलिरहेको छैन कि।
मिलेर
त्यस्तै गरेर भनौँ न, अब ठुल्ठुलो कुरा गर्ने हो भने त भाषण गर्दाखेरि 2011 सन् 2011मा तपाईँको 25% गरिबीको रेखामुनितिर हामी थियौँ।
थियौँ।
अहिले 2023सम्ममा आएर 20.7 समथिङमा हामी झरेको छ।
हजुर
अब तपाईँको त्यो पोभर्टी चाहिँ नि घट्ने, तर पोभर्टी घट्नुको मतलब त तपाईँको मेरो जीवनस्तर अलिकति बढ्नु होइन त।
हजुर
हामी गरिबीको रेखाबाट हामी माथि आयौँ, अब हामीले दुई छाक पेटभरि खान पाउँछौँ, हामीसँग अलिकति बचत हुन्छ भन्नु पर्ने हो नि। अब त्यो बचत छ कि छैन भनेर हेर्ने एउटा मापदण्ड छ, त्यसलाई हामी अर्थशास्त्रमा जिनी कोफिसियन्ट भन्छौँ।
हजुर
यसले चाहिँ नि कति आर्थिक असमानता छ त्यसलाई इङ्गित गरेको हुन्छ। त्यो हेर्नुहुन्छ भने 2011मा जुन बेलामा हाम्रो पोभर्टी 25% थियो, त्यो बेलामा हाम्रो 0.48% जिनी कोफिसियन्ट थियो।
हजुर।
अब अहिले आएर 23मा जबकि पोभर्टी घट्यो, अब जिनी कोफिसियन्ट 0.59 छ। भनेपछि पहिलेभन्दा पनि 10 वर्षको पिरियडमा पहिलेभन्दा पनि आर्थिक असमानता बढेको देखियो।
बढेको देखियो।
भन्दाखेरि पोभर्टी घट्ने, आर्थिक असमानता चाहिँ कम नहुने, झन् बढ्दै जाने।
हजुर।
अन्त के पोभर्टी घटेको उही के अरे पृथ्वीले सूर्यलाई घुम्छ भन्छन् बाबु, हाम्रो दैलो जहिले पनि पूर्वापूर्वै छ भन्छ नि गाउँघरतिर।
हुनै भएन, के अरे कता घुम्छ कता घुम्छ। हजुर।
यो त्यही हो।
त्यही देखियो।
तपाईँले जति ठुलो कुरा गरे पनि हामीले यति अरबको अनुदान दियौँ भन्छन्, किसानले आफ्नो मूल्य पाएका छैनन्, गरिबी निवारण गऱ्यौँ भन्छौँ, आर्थिक असमानता घट्न सकेको छैन, मौद्रिक नीति बनायौँ भन्छौँ, मुद्रास्फीतिलाई नियन्त्रण गर्न सक्ने स्थिति छैन।
पाएको छैन, सकेको छैन।
हेर्नुहोस्, त्यस्तो कुरा गर्दै जाने भने त यस्तो थुप्रै छन्, यस्तो एनामोलिज भन्छ नि
हजुर। अर्को सर, जस्तै कि अहिलेको इन्फ्लेसन हाम्रो 5.60 अहिलेको पब्लिसको चाहिँ मन्थली होइन, लगभग हामी इन्डियाको र अहिले लगभग 6.48 भने चाहिँ बराबर नै छौँ।
हो।
अहिलेको एसियन कन्ट्रीमा हेर्ने भने सबभन्दा म्याक्सिमम् भनेको चाहिँ लाओस देखिरहेछ इन्फ्लेसनको, त्यसपछि म्यानमार, अनि त्यसपछि भनेको चाहिँ इन्डिया लगायत बङ्गलादेश चाहिँ अलि माथि नै देखिरहेछ जुन अहिलेको उसले गर्दाखेरि चाहिँ। अनि अब मैले तपाईँले भन्न खोजेको कुरो के चाहिँ भन्दाखेरि इन्फ्लेसनको बेस चाहिँ कति, जस्तै चाइनाले चाहिँ 1 बिलो छ अहिले पनि हेर्ने भने 1% बिलो छ, भनेपछि बेस चाहिँ कति हो त एक्ज्याक्टमा हुनुपर्ने बेस भनेको चाहिँ त्यो इन्फ्लेसनको बेस चाहिँ कतिदेखि कतिसम्म हुँदाखेरि चाहिँ एक्ज्याक्ट नै राम्रो चाहिँ इन्फ्लेसन मानिन्छ त चाहिँ?
बेस भनेको के छ भने यो ट्रिकी छ के। जस्तो भनौँ न, आर्थिक वृद्धिको तपाईँले कुरा गर्नुहुन्छ भने हाम्रो अहिले 3.9%को आर्थिक वृद्धि by the end of this fiscal year हुन्छ।
हजुर हजुर,
अब 2025मा गयो भने हामीले चाहिँ 5.1%को आर्थिक वृद्धि नेपालमा हुन सक्ने सम्भावना छ भनेर वर्ल्ड ब्याङ्कले, एडिबीले भनेको छ।
सम्भावना छ भने चाहिँ। हजुर,
अमेरिका जस्तो मुलुकमा 2% भयो भने राम्रो भयो भन्छन्।
अँ
अब के त अमेरिकाभन्दा हामी बेटर हो त? यो मापदण्ड के भन्ने कुरो यति प्रतिशतको इन्फ्लेसन अथवा यति प्रतिशतको ग्रोथ होइन कि।
हजुर
मापदण्ड भनेको के त भन्दाखेरि हाम्रो जस्तो श्रीलङ्का अहिले डुबेको छ भनौँ न, भर्खरै अलिकति उठ्दैछ अहिले, तर जुन किसिमको भौतिक पूर्वाधारहरू त्यहाँ निर्माण भएको छ, जुन किसिमबाट त्यहाँ बनाइने तर्जुमा गर्ने आर्थिक र मौद्रिक नीतिले मान्छेको जनजीवनमा प्रत्यक्ष प्रभाव पारेको छ।
हजुर, उठ्दैछ। हजुर
यहाँ 500 रुपियाँ महिनामा एउटा वृद्ध मान्छेलाई तपाईँलाई दिनुहुन्छ र 200 रुपियाँ थप दिनुभयो भने महिनामा 700 रुपियाँ हुने बित्तिकै उसले पेटभरि खान नपाउने दाल पनि उसले खान पाउने स्थिति आउन जान्छ। त्यो भने इम्प्याक्ट हो।
हजुर, इम्प्याक्ट।
हामी कहाँ केही पनि एउटा एक त पूर्वाधार नै बनेको छैन, एक त हाम्रो अर्थतन्त्रको लागत असाध्यै बढी छ, किन हामीले बाहिर प्रतिस्पर्धा गर्न सक्ने हामीले क्षमतामा हाम्रो ह्रास भइरहेछ।
हजुर
हाम्रो गुणात्मक हिसाबबाट पनि हामी कमजोर छौँ, मूल्यको हिसाबबाट पनि कमजोर छौँ, थोर थोरै अनुपातमा उत्पादन गर्छौँ, ओपन बोर्डर छ, भारतमा बल्क बल्क निस्किन्छ भन्दाखेरि थोक चाहिँ नि त्यो होलसेल पर्चेस भनौँ न गर्दाखेरि भारतले जति मूल्यमा हामीलाई पठाउन सक्छ, यहाँ उत्पादन गर्नुभन्दा भारतबाट आयात गर्नु बेस भनेर मान्छेले गर्छन्।
हजुर, बेटर गरिरहेको छ।
कतिले त्यति मात्रै गर्यो भने पनि कमसेकम भारतमा उपभोक्ता मूल्य सूची जे छ त्योभन्दा ट्रान्सपोर्टेसन कस्टलाई जोडेर त्यति मात्रै हामीले तिरे पुग्थ्यो। तर ओपन बोर्डरको कारणले केही सीमित वर्ग भारतमा छन्, सीमित वर्ग यहाँ छन्।
हजुर,
अब सानोतिनो उद्योगमा पैसा लगाएर यो राजनैतिक अस्थिरता र पोलिटिकल अनसर्टेनिटीमा हामीले जोखिम लिनुभन्दा बरु हामीले ओपन बोर्डरबाटै कारोबार गऱ्यौँ भने हामीलाई फाइदा हुन्छ भनेर दुवैतिर मिलेका छन्, मजाले आउँछ। अब मूल्य चाहिँ नि नर्मल्ली पहिले पहिले हामीले भन्ने चलन थियो, तपाईँको the moment there is a price hike in India, नेपालमा अटोमेटिकल्ली मूल्य वृद्धि हुन्छ। इन्डियामा प्राइस घट्यो भने नेपालमा पनि घट्छ, यस्तो सम्बन्ध थियो।
अटो गर्छ,
अब अहिले छैन। इन्डियामा मूल्य घटेको वस्तुको पनि मूल्य यहाँ बढेकै देखिन्छ, किनभने न सरकारले रेभेन्यू पाउँछ, कस्टमबाट त आउँदैन त्यो, जनताले पाउनु त कुरै आएन।
आउँदैन, इन्फर्मल च्यानलबाट आयो। हजुर, मार्केटले चाहिँ।
भन्दाखेरि इन्फर्मल मार्केटले संसारको कतिपय मुलुकमा अनौपचारिक इकोनोमिक क्रियाकलापले फाइदा उठाउने मुलुक पनि छन्, तर हाम्रो मुलुकमा दुर्भाग्य हो, त्यसले हामीलाई झन् किल गरिरहेछ, मारिरहेछ।
हजुर, अर्को सर, जस्तै कि हाम्रो अहिले जिडिपी हेर्ने भने 57 खर्बको जिडिपी भयो। हाम्रो क्रेडिट भनेको टोटल ब्याङ्कको लोन भनेको चाहिँ 53 खर्बको जिडिपी छ। नर्मली हेर्ने भने जति लोन दिन्छ, क्रेडिट दिन्छ, त्यसको चाहिँ 150 टाइम्स जिडिपी बढ्नुपर्छ भन्छ अरूको इकोनोमी हेर्दाखेरि चाहिँ। भनेको हामीले 53% छ भने लगभग जिडिपी कति हुनुपर्छ भन्दाखेरि 1.5 भने चाहिँ लगभग 70-75को हारामा हुनुपर्ने हो। अहिले हेर्दाखेरि क्रेडिट टु जिडिपी रेसियो हेर्ने भने लगभग 110 112को हामीमा छौँ। भने यो हामी के चाहिँ त्यो लोन चाहिँ सबै चाहिँ ठाउँमा नगएर चाहिँ सबै अरू अरू सेक्टरमा गएर चाहिँ जिडिपी नबढेको हो कि रिजन चाहिँ के छ अहिले के देखिरहेको छ यसमा चाहिँ?
हामीले काम नगरेर के हरेक कुरामा हाम्रो निराशापन छ। जस्तो पुँजीगत खर्चको स्थिति हेर्नुहोस् न, हाम्रो मुलुकको अर्थतन्त्रमा पुँजी निर्माण हुन सकेकै छैन कि।
हजुर
अघि जुन भन्यौँ नि हामीले बेनिफिट कस्ट पनि गर्दैनौँ। कुनै मन्त्रीको मनमा, कुनै नेताको मनमा फलानो प्रदेशमा हामीले यो कार्यक्रम लग्नु पर्यो, अब राजनीतिक दबाब हुन्छ जहाँ पनि, त्यो कार्यक्रम हामी लग्यौँ भने सबैलाई थामथुम पार्छौँ, हाम्रो सरकार यति समयसम्म त चलिहाल्छ भनेर त्यसमा हामी लागेका छौँ।
हजुर। हजुर।
हामीले लागत र हानिको अध्ययन गरेर प्रत्येक परियोजना जुन हामीले आफ्नो सञ्चालनमा ल्याएका हुन्छौँ त्यसको गरेको हुँदैन र त्यसको प्रतिफल कुन परियोजनामा हामीले कति लगानी गऱ्यौँ भने, कति प्रतिशतको ऋण लिएर लगानी गऱ्यौँ भने त्यसले रेट अफ रिटर्न भन्छौँ नि हामी, ROR, हामीले लगानी गरे बापत हामीलाई प्रतिफल कति आउन सक्छ भनेर त्यसको हामीले क्यालकुलेसन पनि हामीले गरेको हुँदैन।
हजुर। क्यालकुलेसन नै।
हामी त लाटो सुरुमा गर्छौँ र कतिसम्म अहिले सरकारले गरेको देखिन्छ।
हजुर।
गत वर्षको बजेट हेर्नुभयो भने हजारौँवटा परियोजना सानसाना छुट्याएको छ सरकारले आफ्नो वार्षिक बजेटमा, तर त्यो परियोजनाको लागि पैसा छैन।
हजुर।
पैसाको अमाउन्ट पनि लेखिएको छ, परियोजनाको नाम पनि छ, तर पैसा छैन।
हजुर।
एकातिर पैसै नभएको परियोजना कार्यक्रममा राखिएको छ, अर्कोतिर राष्ट्रिय गौरव परियोजनामा 100% फन्डको ग्यारेन्टी छ। 18-20वटा अब नेसनल प्राइड प्रोजेक्ट भन्छौँ हामी, फन्डको ग्यारेन्टी छ र कानुनी प्रावधान पनि त्यहाँ क्लियरै छ, पारदर्शी नै छ।
हजुर।
त्यो हुँदाखेरि पनि एक पैसा पनि हाम्रो खर्च हुन सकेको छैन। र अहिले यति धेरै अनुगमन गर्ने र दण्ड दिने संस्थाहरू यति धेरै भए कि मसरुम इफेक्ट के एउटा अख्तियार मात्रै होइन, यस्ता अख्तियार त 8-10वटा छन् हाम्रो नेपालको संरचनामा।
हजुर। छन्।
त्यसले गर्दाखेरि हरेक कुरामा राजनीतिकरण भइराखेको छ, पोलिटिकल छ।
पोलिटिकलले चाहिँ छ।
अनि मान्छेले जोखिम लिनुभन्दा मेरो टेन्योर, मेरो समयावधि 4 वर्षको छ भने 4 वर्षमा आनन्दसँग काम गरौँ, तलब खाउँ, सुविधा उपभोग गरौँ, अब लगानी गरेर यो भोलि बेनामी चिठी गइदिएला अख्तियारमा, म अख्तियारको पन्जामा पर्छु भनेर मान्छे डराउँछ।
हजुर। गरौँ। हजुर।
अब यहाँ नेताहरूले भन्छन् 100% फन्डको ग्यारेन्टी छ, तिमीले किन खर्च गर्न सकेनौ भनेर भन्छन्। अब खर्च गर्न नसक्नेमा एउटा मन्त्रालय मात्रै होइन, अर्थ मन्त्रालय स्वयं गर्न सकिरहेको छैन।
स्वयं देखिरहेको त्यही खर्चको कुरामा आयो सर। जस्तै कि हाम्रो लास्ट इयरको बजेट हेर्ने भने 18 खर्ब 60 अर्बको बजेट, जसमा तपाईँले ट्याक्स रेभेन्यू हेर्दाखेरि चाहिँ लगभग 12 खर्ब 84 अर्बको तपाईँले चाहिँ ट्याक्स रेभेन्यूबाट कलेक्सन गर्छु भनेर बजेट दिए। सेकेन्डमा तपाईँले नन ट्याक्स रेभेन्यू भनेको 1 अर्ब 1 खर्ब 35 अर्ब जति गरे। मैले कुरा के जोड्दैछु भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यू ट्याक्सको स्ल्याब बढाएर पनि कति बढाउने त्यो मार पर्ने भनेको उसलाई नै हो। र नर्मल बाहिर कन्ट्री हेर्दाखेरि चाहिँ बढी जसो ट्याक्स रेभेन्यूभन्दा नन ट्याक्स रेभेन्यू चाहिँ बिजनेस गरेर, जस्तै कि बिजनेस गरेर चाहिँ बनाउने भने चाहिँ हाम्रो बजेटमा के आउँदैन भन्दाखेरि चाहिँ हामी बिजनेस गरेर रेभेन्यू जेनेरेसन गर्छौँ भनेर त टार्गेटै लिएको लिँदै लिँदैन कुनै पनि बजेट, कुनै पनि बजेटमा।
हो
भनेपछि बाहिरको कन्ट्रीले चाहिँ मेन फोकस चाहिँ नन ट्याक्स रेभेन्यूबाट गर्छ, जहाँ चाहिँ डिभिडेन्ड आओस्, कम्पनी खोलोस्, कम्पनीबाट डिभिडेन्ड आओस्, जसरी तपाईँले पिपिपी मोडल भन्नु त्यो मोडलबाट चाहिँ जान्छ। यहाँ चाहिँ हाम्रो टार्गेटै के छ भन्दा अझ हामी बजेट केमा छुट्याउँछौँ भने ग्रान्टमा अनुदान आउँछ भनेर हामीले अटो त्यो चाहिँ यति आउँछ भनेर 50 अर्ब जति छुट्याएको छौँ होइन।
हो
अनि अब काहीँ नसकेपछि गर्छन् के भन्दाखेरि डेप्ट लिने चलन। अहिले हेर्ने भने हाम्रो डेप्ट टु जिडिपी रेसियो भन्दाखेरि 42%को चाहिँ हाम्रो छ होइन, ल 44 पुगिसक्यो।
44 पुगिसक्यो।
अब हिजो पनि एउटा न्युज हेर्दाखेरि 1 खर्बको न्युज लिँदाखेरि चाहिँ 44 लेभल पुगिसक्यो। भनेपछि मैले यो कन्सर्न कुरो के ल्याएको भन्दाखेरि चाहिँ एक्ज्याक्टमा कोर कुरामा गभर्मेन्ट ध्यान नदिएको हो कि भनेर तपाईँले चाहिँ लाग्छ कि लाग्दैन सरलाई चाहिँ?
होइन, ध्यान नदिएको, उत्पादन नै भएन, पुँजी निर्माण नै हुन सकेन भने त यो तपाईँले भनेको कुनै पनि कुरा कुनै कुरासँग मिल्न जाँदैन।
हजुर
भनौँ न, दशौँसम्म नेपालले आफूले गरेको राजस्व सङ्कलनले कमसेकम दैनिक खर्च सरकारले थेग्न सक्थ्यो।
हजुर सक्थ्यो।
कर्मचारीलाई तलब दिनेदेखि लगायत तपाईँको दैनिक कार्य सञ्चालन, रिकरेन्ट एक्सपेन्सेस भन्छौँ नि।
हजुर। रिकरेन्ट एक्सपेन्सेस।
अब अहिले आएर के गरिरहेछ भन्दाखेरि ऋण नलिकन मुलुक चल्न सक्ने स्थितिमै छैन।
हजुर।
त्यसले गर्दाखेरि ऋणको मात्रा बढ्दै बढ्दै गएर हरेक वर्ष बजेट बनाउँदाखेरि गत वर्ष 83 अर्ब जति बढी ऋण तिर्नमा छुट्याएको थियो।
हजुर
अब अहिले यो 4-5 महिनाको हामीले यसो अध्ययन गर्दाखेरि 26%को हाराहारीमा हामीले गरेको रेभेन्यूबाट त्यति प्रतिशत हामीले ऋणबाट मुक्त हुनको लागि छुट्याउनु पर्ने आवश्यकता छ।
हजुर।
अब रेभेन्यूबाट डेट सर्भिसिङको लागि पनि पैसा छुट्याउनु परेपछि त विकास गर्नलाई त विदेशी सहयोग नलिकन हुनै भएन।
क्यापिटल एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचरमै खर्च गर्न पाएन,
अनि जुन कुरामा हामी ऋण लिन्छौँ, अब एजुकेसनमा ऋण लिँदाखेरि हामीलाई फाइदा छ कि अथवा पुल निर्माण, बाटोघाटोको निर्माण गरेर हाइवेहरू बनाउँदाखेरि, कनेक्टिङ रोड्सहरू बनाउँदाखेरि हामीलाई बढी फाइदा छ कि, प्रतिफल कुनले कति दिन्छ भन्ने कुराको बेनिफिट कस्ट एनालिसिस राम्रोसँग गर्ने यहाँ प्रचलन नै भएन कि, मेकानिजम नै भएन हाम्रो।
मेकानिजम नै भएन। अर्को सरले भनेको जस्तै कि रिकरेन्ट एक्सपेन्सेसमा हामीले हेर्ने भने लगभग 11 खर्बको हामीले बजेट छुट्याएको छौँ, 11 खर्बको समथिङको रिकरेन्ट एक्सपेन्सेस छ।
हो
क्यापिटल एक्सपेन्डिचरमा भने 3.5 खर्बको बजेट छुट्याएको छ र फाइनेन्सिङ सेक्टरमा जुन ब्याज तिर्नुपर्ने भने लगभग 3-3.5 खर्बको बजेट छुट्याएको छ।
हो,
भनेपछि टोटल बजेटको म्याक्सिमम् पर्सेन्ट खाने भने त रिकरेन्टले खाइरहेछ त, होइन?
त्यो पनि खाइरहेको
अब अहिले यहाँ कस्तो कस्तो आइरहेछ भन्दाखेरि जस्तै कि गभर्मेन्ट स्कुलमा बाहिर जानु भने 20वटा स्टुडेन्टलाई पढाउनलाई 20वटा टिचर पनि भइसकेको छ कि कति कति केसेसमा।
छ। हो,
भनेपछि कहीँ चाहिँ के छ, ओभर स्टाफिङ छ,
त्रिभुवन विश्वविद्यालयमा कुनै कुनै विभागमा टिचर मात्रै हुन्थ्यो, विद्यार्थी नभएर पनि टिचर राखिरहेको छ।
छैन।
त्यो पनि
मैले भनेको 20वटा स्टुडेन्ट पढाउनलाई 20वटा टिचर छ। भनेपछि कहीँ कहीँ के छ भन्दाखेरि ओभर स्टाफिङ छ। भनेपछि साँच्चै भने गभर्मेन्टले एउटा स्टाफिङलाई मात्रै ध्यान दिने हो भने त रिकरेन्ट एक्सपेन्स त केही न केही त घट्ने त देखिन्छ नि त।
घट्छ।
त्यसै पनि अहिले के आयो त भन्दा डिजिटलाइजेसनको जमाना आइसकेको छ। भनेपछि डिजिटलाइजेसन पनि के गर्छ भन्दाखेरि के लेभलमा रिकरेन्ट एक्सपेन्स घटाउँछ। र यहाँ देखेको हामीले क्यापिटल एक्सपेन्डिचर त बजेटै आउँदैन, पुग्दै पुग्दैन भने देश विकासको आश चाहिँ कसै गर्ने?
हो,
र त्यो क्यापिटल एक्सपेन्डिचर जति बजेट छ त्यो चाहिँ सबै पैसा चाहिँ लोनबाट, डेप्टबाटै चाहिँ गइरहेको देखिन्छ, होइन? भनेपछि सरले भनेअनुसार चाहिँ ओभरअल हेर्ने भने हाम्रो काहीँ न काहीँ चाहिँ मिसम्यानेजमेन्ट चाहिँ धेरै नै मिसम्यानेजमेन्ट चाहिँ देखिन्छ।
धेरै नै छ,
अर्को कुरो सर, जस्तै कि डेप्ट टु जिडिपी हामी 42%, 40 कति भन्नु सरले, 42, 44%को हाम्रो रेसियो छ।
अहिले 44 हाराहारीमा छ।
अब तपाईँले राम्रो कन्ट्री जिडिपी ग्रोथ गरेको कन्ट्री भनेको जापान, जसको चाहिँ 200% छ डेप्ट टु जिडिपी, भने जति हामी त त्यही पनि 42 मात्रै छौँ। डेप्ट टु जिडिपी रेसियो भने जापानको भनेको 200% र लगभग इन्डिया बिलो छ, युएस पनि तपाईँले 100 एबभ नै छ। भनेपछि जति तपाईँले राम्रो कन्ट्रीको चाहिँ एनालाइसिस गर्नु भने डेप्ट टु जिडिपी रेसियो चाहिँ जसको जिडिपी राम्रो छ त्यसको चाहिँ 100 एबभ नै देखिन्छ। भनेपछि हामी 100 बिलो 42 छ भने डेप्ट लिँदाखेरि के बिग्रियो त? झन् डेप्ट लिँदाखेरि त चाहिँ कन्ट्री डेभलप हुने होइन र?
डेट लिएर बिग्रिने होइन, जसले ऋण लिन्छ भनौँ न, ऋण लिने मुलुकहरूले के गरेका छन् भन्दाखेरि तिनीहरूले पैसालाई रोल गर्छ कि मेरो पैसा मैले फिक्स डिपोजिटमा राखेको हुन्छु, तर 3 महिनामा मलाई त्यो ब्याजको रकम मलाई चलाउनु पर्दैन भने त्यहीँ मैले सेभिङ्स डिपोजिट पनि खोलिदिएँ भने त्यो सेभिङ्समा जान्छ।
हजुर, त्यो भने
फिक्स डिपोजिटले दिने इन्ट्रेस्ट त दिइहाल्छ, अनि सेभिङ्सले पनि इन्ट्रेस्ट दिन्छ।
हजुर
भन्दाखेरि पैसा घरको सेफमा राख्नुभन्दा ब्याङ्कमा राख्दाखेरि रोल गर्दाखेरि तपाईँले बढी पैसा।
चलायमान चलायमान हुनु पऱ्यो।
कतिपय व्यापारीहरूले नेपालमा अहिले पनि हामी 3-4 करोड रुपियाँ लगानी गरेर हामी घर किन निर्माण गर्ने बेकारमा, हामीले 40-50 हजार 70 हजार खर्च गरेर भाडामा लिन्छौँ, बाँकी पैसालाई त हामी रोल गर्छौँ, लगानी गर्छौँ, रिटर्न लिन्छौँ, कुन कुन ठाउँमा इन्भेस्ट गर्ने हामी प्लान गर्छौँ भनेर उनीहरूले त्यसरी पैसालाई क्युमुलेटिभ ग्रोथ गरेका हुन्छ।
हजुर, इन्भेस्ट गर्छौँ, इन्भेस्टबाट रिटर्न लिन्छौँ अनि इन्भेस्ट गर्ने।
यो मुलुकहरू जुन जुन मुलुकको तपाईँहरूले नाम लिनुभयो, दक्षिण एसियामा पनि नेपालभन्दा बढी GDP
हजुर, debt to GDP बढी छ, बढी छ,
debt to GDP बढी छ। किन तिनीहरूको प्रतिफल पनि उनीहरूले त्यो ऋणले बापत त्यो ऋणबाट उत्पादन हुने प्रतिफल पनि उनीहरूको बढी छ।
बढी छ, बढी छ।
हाम्रो केसमा त्यो छैन।
सर अर्को जस्तै कि टोटल हाम्रो ब्याङ्कको डिपोजिट हेर्ने भने त्यसको 54% चाहिँ हाम्रो एफडीमा राखेको छ पैसा। एफडीमा राख्ने बित्तिकै उनीहरूले किन राख्यो भन्दाखेरि इन्भेस्टमेन्ट सोचेको हो नि त एफडी त। तर नर्मली कन्ट्रीहरूले के गर्छ भन्दाखेरि चाहिँ प्रायः सेभिङमा पनि कम इन्ट्रेस्ट दिने, एफडीमा पनि कम इन्ट्रेस्ट दिने, ताकि त्यो पैसा के गर्छ भन्दाखेरि चाहिँ बाहिर लगोस् भनेर सोध्छन्। तर मैले क्वेसन चाहिँ के सोध्न आँटेको भन्दाखेरि सर, जस्तै कि धेरैको क्वेसन के हुन्छ भने मसँग सर्टन पैसा छ, बाहिरबाट कमाएँ, कोरियामा छु अथवा कहाँ छु भने म नेपालमा आएर चाहिँ म के गर्ने र केमा इन्भेस्ट गर्ने? गएर त्यही एफडीमा राख्ने हो कि गएर ब्याङ्कको सेभिङमा राख्ने हो कि अथवा गएर चाहिँ त्यहाँ केही एग्रिकल्चरमा केही सेक्टरमा जाने हो कि अथवा म्यानुफ्याक्चरिङतिर जाने हो कि अथवा म सर्भिस सेक्टरतिर जाने हो कि अथवा म स्टकमा लाउने, बोन्डमा लाउने, डिभेन्चरमा लाउने, जुन टुल्स छ त्योमा लाउने भन्दाखेरि अब सर धेरै प्रोफेसन पहिलेदेखि नै गरिराख्नु भएको, एकदमै थ्रोली हेर्नुभएको नेपालको मार्केट, नेपालको इकोनोमीदेखि लिएर चाहिँ इकोनोमीको पार्टबाट हेर्दाखेरि चाहिँ मसँग पैसा छ भने म केमा इन्भेस्टको कुरा गर्दाखेरि चाहिँ केमा चाहिँ बेटर हुन्छ यहाँ तपाईँले देखेको उसमा चाहिँ?
एउटा कुरो त के भने यसमा तिनटै सेक्टरको भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर,
हामी कहाँ तपाईँले अब भनौँ कि 1 करोड रुपियाँ तपाईँले 10 वर्ष काम गरेर बल्ल बल्ल जोगाएर ल्याउनु भयो।
मसँग छ ल्याउनु,
तपाईँको इच्छा के हुन्छ भने ब्याङ्कमा अब सहकारीतिर तपाईँले राख्नुभयो भने अब अहिलेको माहौल त्यस्तै खालको छ, अनिश्चित छ, भोलि डुबिहालिन्छ कि भन्ने पनि डर हुन्छ।
हजुर, डुबिहाल्छ कि
त्यसले गर्दाखेरि निश्चित भएको राम्रो प्रोफाइल भएको ब्याङ्कहरूमा बरु जहाँ बढी दिन्छ इन्ट्रेस्ट त्यहीँ राखौँ भनेर तपाईँले राख्न चाहनुहुन्छ।
हजुर हजुर
राखुन्जेल अहिले लगानीको कुरा मैले गरेको छैन।
राख्न सकियो। सुरु फर्स्ट चाहिँ तपाईँले राख्न सक्नुभयो, पार्किङ मात्रै भयो त्यो चाहिँ।
सकिन्छ सकिन्छ। तपाईँले के गर्नुहुन्छ भने ब्याङ्कले अब उद्योगपतिहरूलाई प्रोत्साहन गर्नको लागि हरेक पटक एउटा गिभन टाइम इन्टरभलमा इन्ट्रेस्ट रेटलाई चाहिँ नि घटाउँदै गएको छ।
हजुर,
उनीहरू अलिक प्रलोभनमा पर्छन् कि थोरै इन्ट्रेस्ट रेट भएको बेलामा हामीले ऋण लिनु पऱ्यो, लगानी गर्नु पऱ्यो भनेर उनीहरू गर्छन्। तर त्यो डिपोजिट गर्नेहरू जो थोर थोरै पैसा ल्याएर डिपोजिट गर्नेहरू जुन छन् नि, उनीहरूले हेर्छन् ब्याङ्कले आफूलाई दिएको डिपोजिटको अगेन्स्टमा दिएको ब्याजको रकम पनि कम छ, कम छ।
कम छ।
त्यो रकमले बजारमा भएको मुद्रास्फीति को मूल्यभन्दा पनि त्यो कम भयो भने त त्यो ब्याङ्कमा राखेर पनि काम भएन। यसलाई कोही लगानी गर्न पायो भने त अलिकति बेटर हुन्थ्यो कि
अब अहिले पनि हेर्ने भने 5.6 को इन्फ्लेसन, ब्याङ्कको एफडी भनेको चाहिँ लगभग त्यही 5-6 को छ भनेपछि त प्रफिट के भयो त त्यसो भने?
हो म्याक्सिमम् त्यति पनि छैन अहिले। त्यही कारण अब मर्दा क्या नकर्ता भने जस्तो एक थरीले मैले लगानी गरेर म सुरक्षित छैन भन्नेले जे छ जति दिन्छ ब्याङ्कमा राख्ने, अब आफूले क्यास त लिक्विडिटी तरलता त घरमा राख्ने कुरो पनि भएन।
हजुर, कुरो भएन।
जो मान्छेले लगानीको सम्भावना देख्दैन त्यसले त त्यहाँ राख्ने नै भयो।
हजुर,
अब हुनुपर्ने के त भन्दाखेरि सरकारले एउटा नीतिमा निश्चितता दिनु पर्यो के तिमीहरूलाई अहिले मैले यो आर्थिक वर्षमा अथवा दोस्रो आर्थिक वर्षसम्ममा 2 वर्षसम्ममा 4%देखि 6%को बिचमा म इन्ट्रेस्ट चार्ज गर्छु अथवा 7% गर्छु, अब त्योभन्दा तलमाथि हुँदैन, त्यत्तिको चाहिँ मार्जिन मलाई चाहिन्छ भनेर भन्न सक्छ। त्यो नीति बनाए हुन्छ। ब्याङ्कले के गर्नु पर्यो भन्दाखेरि स्टार्टअप्स भनेर अहिले खुब फेसनको रूपमा आइरहेको छ नि, हो, थोर थोरै पैसा भएको मान्छेहरूलाई बोलाएर उनीहरूले फिनान्सियल लिटरेसी, तिमीले यति पैसा लगानी गर्यौ भने यो क्षेत्र हो सम्भावित क्षेत्रहरू, यो नेपाल इन्भेस्टमेन्ट बोर्डले आइडेन्टिफाई गरेको परियोजनाहरू जुन परियोजनामा भविष्य छ तिमीले लगानी गर्यौ भने त्यहाँ चाहिँ नि त्यसले रोजगारी पनि क्रिएट गर्न सक्छ, त्यसबाट आउने आम्दानी पनि तिमीले पाउन सक्छौ, त्यसबाट उत्पादन भएको वस्तुलाई पनि निर्यातमा पनि र त्यसको लागि चाहिने र मेटेरियलको आयातमा पनि तिमीहरूले न्यून मूल्य तिमीले तिर्यौ भने पनि तिमीहरू सस्टेन गर्न सक्छौ भन्ने खालको एउटा फिनान्सियल लिटरेसी पनि सरकार र ब्याङ्कहरू भएर दिन सक्नु पर्यो।
स्टार्टअप कम्पनी भेन्चर क्यापिटलहरूले गर्ने। हजुर, अहिले चाहिँ अब राष्ट्र ब्याङ्कले एउटा फाइनेन्सियल लिट्रेसी भनेर भ्याकेन्सी पनि देखिरहेको थिएँ मैले अहिले भर्खरै चाहिँ 4-5 दिन भयो होइन। भनेपछि त्यो अवेरनेस पनि गइरहेछ। अर्को भनेको सरले गभर्मेन्टले जुन अहिले स्टार्टअप कम्पनीमा जुन चाहिँ फेसिलिटेट गरेको छ त्यसलाई पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अझ एक्सपान्ड गर्दै के गर्नु राम्रो।
हो
किन भन्दाखेरि यहाँ चाहिँ देख्दाखेरि चाहिँ सर पैसा हुनेसँग चाहिँ कुन के गर्ने त्यो माइन्ड छैन, अनि जोसँग माइन्ड छ त्योसँग क्यापिटलै छैन।
पैसा छैन।
त्यही हो नि त अहिले भएको।
त्यस कारण पहिले पहिले यताका एनआइडिसी भनेर स्थापना गर्यो नि, परियोजनाको गुणात्मक पार्टलाई हेरेर मेरिट बेस्ड प्रोजेक्ट भन्छ नि, त्यो प्रोजेक्टको चाहिँ नि ओनरसिप ऋण नतिरुन्जेलसम्म सरकारले लिने, तर त्यो परियोजनामा चाहिँ नि कोलाटरल नलिकन पनि हामीले अलिकति पैसा चाहिँ नि यसलाई लेन्डिङ गर्छौँ भनेर पनि गर्ने चलन एक ताका आएको थियो।
हजुर हजुर, लेन्डिङ गर्छौँ हजुर।
अब अहिले के छ भने त उद्योगपतिहरूले पनि एउटा निश्चित परियोजनाहरू जस्तो भनौँ कि अहिले पनि तपाईँको यो ट्रम्पको प्रशासनले अहिले नै अग्रिम रूपमा जुन पोलिसीहरू बाहिर ल्याउन खोजिरहेछ त्यसलाई हेर्दाखेरि के देखिन्छ भने त्यो प्रिफरेन्सियल ट्रिटमेन्ट अन्तर्गत कतिपय मुलुकहरूलाई दिइरहेको सुविधाहरू, अब अमेरिकाको त पोलिसी नै अहिले ट्रम्पको पोलिसी त भोलि गएर संरक्षणवादी नै हो, हरेक कुरामा अमेरिका फर्स्ट भनिरहेछ, त्यस कारण त्यसपछि मात्रै अरूलाई हेर्ने मान्छ।
हजुर, हजुर,
अब हाम्रो नेपाल जस्तो मुलुकले एक त प्रिफरेन्सियल ट्रिटमेन्टमा अमेरिकाले जिरो ड्युटीमा नेपालबाट आयात हुने के अरे निर्यात हुने वस्तुहरूलाई हामी लिइदिन्छौँ भनेकोमा तपाईँले करिब $4.4 मिलियन बराबरको त्यो रकम केही वर्ष अगाडि हामीले युटिलाइज नै गर्न सकेनौँ। त्यो रेडिमेड गार्मेन्ट्स भयो, कार्पेट भयो, टी र कफीको हामीले जुन निर्यात गर्थ्यौँ नि, अमेरिकाले हामीले त्यो सुविधा दिएको छौँ भन्दाखेरि पनि भइराखेको सुविधालाई पनि हामीले उपभोग गर्न नसकेको अवस्थालाई दृष्टिगत गर्दा अब त हाम्रो हरेक जस्तो वस्तुको मूल्य त अन्तर्राष्ट्रिय बजारमा बढ्ने देखिन्छ।
हजुर,
उनीहरूले प्रोडक्सन गर्ने भनेको त के त भन्दाखेरि आयातित वस्तुहरूमा कर चाहिने बढी लगाइदिने, ट्यारिफ मात्रै होइन कि नन ट्यारिफ बेरियर पनि स्ट्यान्डर्डको कुराहरू झिकिदिएछ, अनेक कुराहरू झिकिदिएपछि त तपाईँको 3 दिनमा कलकत्ताको पोर्टबाट आउने सामान 7 दिन लाग्ने भयो भने त त्यो डिमरेज चार्जहरू तिर्दाखेरि त त्यो त भयङ्कर हामीलाई पर्ता परेन नि त, त्यो नन ट्यारिफ बेरियर हो नि।
लगाइदिने, लगाइदिने, हजुर, हो,
त्यसै गरी यस्तो स्थितिमा हामीले अहिलेसम्म मैले विचार नगरेको सरकारले के देखिरहेको छु भनेदेखि हामी 2026मा गएर नेपाल चाहिँ नि अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा हामी ग्रेजुएसन गर्ने यो कुरालाई गर्वको रूपमा मान्छे लिइरहेछन्।
अलि हजुर,
हालसालै पनि कतिपय मन्त्रीहरूले यसलाई यति गर्वका साथ भने कि यो विकासोन्मुख मुलुकमा गइसकेपछि एड फर ट्रेड भन्ने नि तपाईँले पाउनु हुँदैन, सुविधा छैन, प्रिफरेन्सियल ट्रिटमेन्ट भन्ने सुविधा पाउनु हुँदैन।
हजुर,
तपाईँले जुन सफ्ट लोन भन्छ नि हामी, कन्सेसनल लोन भन्छौँ नि, जुन वर्ल्ड ब्याङ्क एडिबीले जुन 1.5 भन्दा बढी प्रतिशत नेपाललाई दिने 1 खर्ब चान्चुनको हिजो पनि एउटा एग्रिमेन्ट भयो डलरको।
हजुर,
अब यसमा चाहिँ नि जुन प्रतिशतको उनीहरूले ब्याज दर काम गरेको थियो त्यो कन्सेसनल इन्ट्रेस्टमा दिएको लोन हो हामीलाई।
इन्ट्रेस्ट,
अब हामी जब डेभलपिङ कन्ट्रीमा हामी जाने बित्तिकै त्यो कन्सेसन लोन हुँदैन, हामीले कमर्सियल लोनमा जानै पर्छ। त्यसपछि अहिले बिआरआई अन्तर्गत चाइनाले इम्पोज गरेको इन्ट्रेस्टभन्दा पनि त्यो कमर्सियल इन्ट्रेस्ट लिने हो भने त मर्का परेको लिनै पऱ्यो।
हजुर,
यहाँ पोलिटिकल आन्दोलन गराउनुभन्दा तलब त खुवाउनु पऱ्यो, शिक्षकलाई खुवाउनु पऱ्यो, अस्पताल चलाउनु पऱ्यो, सरकारले त त्यो ऋण त लिनु परिहाल्छ।
हजुर, चलाउनु पऱ्यो,
भन्दाखेरि भोलिको दिनमा कुनै कुनै फाटाफुट्टा अन्तर्राष्ट्रिय संस्थाहरूले केही अध्ययनहरू गरेका छन्। नेपालमा त कसैले गरेको मेरो नजरमा अहिलेसम्म मलाई थाहा पनि छैन। भन्दाखेरि नेपालले भोलि डेभलपिङ कन्ट्रीमा गयो भने कम्तीमा पनि 4.4% यसको निर्यातबाट जति अहिले आम्दानी निर्यातै के हुन्छ र, करोडमा हामीले निर्यात गऱ्यौँ भने खर्बमा त आयात हुन्छ भनौँ न, अझ अर्ब र खर्ब पनि होइन, कतिपय मुलुकमा त करोड मात्रै छ।
हजुर, आएन। जस्तै डाटै हेर्ने भने ल हाम्रो इम्पोर्टको मेजर भनेको चाहिँ के अरे पेट्रोलियम, त्यसपछि भेहिकल, त्यस गरी हेर्ने भने मेडिकलको ऊ, अनि अरू अरू इक्विपमेन्ट पनि हो।
हो
एक्सपोर्ट हेर्ने भने ल हामीले देखेको भनेको चाहिँ इम्पोर्ट चाहिँ त्यही सोयाबिन ओइल ल्याउँछ, अनि एक्सपोर्ट पनि त्यही रिफाइन गरेर फेरि सोयाबिन ओइल एक्सपोर्टै गरिदिन्छ।
हो,
भनेपछि
अहिले चार महिनाको तथ्याङ्क हेर्दाखेरि त त्यो पम ओइलको एक्सपोर्ट पनि घटेको छ।
पाम ओइलको तपाईँले हेर्ने भने खालि गर्ने चाहिँ बाहिरबाट इम्पोर्ट ल्याउने अनि यहाँ प्रोसेसिङ गर्ने अनि फेरि के गर्ने चाहिँ भनेपछि एक्सपोर्ट बढेको भ्यालु एडै भएन, त्यो भ्यालु एडै भएन।
हो हो, भ्यालु एड भएन। अब जस्तो अमेरिकाले दिने प्रिफरेन्सियल ट्रिटमेन्टमा पनि अब धेरै कन्डिसन्सहरू छन् के, त्यो रुल भन्छ नि हामी, रुल्स अफ ओरिजिन, तिमीले भ्यालु एड कति गर्यौ, तिम्रो आफ्नै र मेटेरियल युज गरेर कति गरेछौ कि छैन, त्यो सम्पूर्ण कुरो हेरेपछि त्यसमा रोक गर्नु भनेकै त्यो नन ट्यारिफ बेरियर हो कि।
हजुर हजुर प्रोडक्सन गरेको छ कि? हो।
म तिम्रो हरेक निर्यातित वस्तुमा म 10%ले म कर बढाउँछु नभनिकन, तर रुल्स अफ ओरिजिनको शर्तहरू दिएर त्यो शर्त पालन गर्न सकेनौँ भने, त्यो शर्त पालन गर्न नसकेको कारणले हामीले अमेरिकाले दिएको त्यस्तो जिरो ड्युटीमा दिएको सुविधा पनि हामीले प्रयोग गर्न नसकेको हो। अब हामी डेभलपिङ कन्ट्रीमा हामी जाने बित्तिकै त हाम्रो गति के हुन्छ?
हजुर।
बङ्गलादेशको इकोनोमीलाई हेर्नु भने बङ्गलादेशले हामीले भोलि डेभलपिङ कन्ट्रीमा ऊ पनि लाइनमा छ नि त।
लाइनमा छ।
नेपालले पनि 3-3 वर्षमा हुने रिभ्यूमा दुईवटा रिभ्यूबाट उत्तीर्ण भइसक्यो। नेपालले पनि तपाईँको पर क्यापिटा इन्कम पनि नेपालको जति चाहिने हो उनीहरूको करिब 1300देखि 1400को बिचमा त्यो नेपालको भइसक्यो।
हजुर।
अब अहिले उनीहरूले इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छौँ, त्यो पनि हामीले पार गरिसक्यौँ।
भइसक्यो। हजुर।
हामीले भन्दाखेरि ह्युमन एसेट्स इन्डेक्स भन्छौँ, त्यसमा पनि हामीले त्यो मापदण्ड पुरा गरिसक्यौँ। हेर्दाखेरि चाहिँ नि हामीले के के नै प्रगति गरेको जस्तो देखिन्छ।
देखिन्छ।
मापदण्ड त पुरा गऱ्यौँ, तर तपाईँ त्यो मापदण्ड पुरा गरेको आधारमा तपाईँले आफूलाई हामी डेभलपिङ कन्ट्री हो भनेर तपाईँ जानुभयो भने त्यसपछि तपाईँले खाने मार र तपाईँको अर्थतन्त्रको बढ्ने लागत कति बढ्छ भन्ने कुरा प्रत्येक हामीले गर्ने निर्यात र प्रत्येक हामीले गर्ने आयातको वस्तुमा कति कति भ्यालु बढ्छ, हामीले लिने ऋण, हामीले पाइरहेको ग्रान्ट अनुदानमा कति फरक हुनसक्छ भन्ने कुरा विचार गरेर समष्टिगत रूपमा एउटा ज्ञान भएका यसमा लागेका मान्छेहरूलाई बोलाएर विचार विमर्श गर्नुपर्नेमा उही सरकारले आफूले औँलामा गर्न सक्ने दुई चारजना आफूलाई खुसी बनाउने मान्छेहरूलाई राखेर अब सबै काम गरे जस्तो लाग्छ।
आयात। अनुदान।
अब 26 भने त कति टाढा छ, 24 त सक्न लाग्यो, आइसक्यो।
त्यही त। सकिने 25 आइसक्यो।
अब भोलि हामीले, अब म त I suspect यो सरकारले अब आफूलाई डेभलपिङ कन्ट्रीमा हामी जान्छौँ भनेर घमण्ड गरेर गयो भने भोलि चाहिँ नि अहिलेसम्म के नभएको कुरा पनि भोलि चाहिँ नि सामान्य जनता पनि उठ्नुपर्ने स्थिति चाहिँ आउँछ।
सर अब अन्त्यमा म तपाईँले के भन्छु भने के अरे हाम्रो कन्ट्रीको जिडिपी बढाउनलाई, हाम्रो एक्सपोर्ट बढाउनलाई चाहिँ, हाम्रो इन्फ्लेसन एकदमै मेन्टेन राख्नलाई गभर्मेन्टले चाहिँ के के भूमिकाहरू चाहिँ गर्नुपर्ने हुन्छ 1 2 3 को लाइनमा भन्दाखेरि चाहिँ, फर्स्ट सेकेन्ड थर्डको लाइनमा भन्दाखेरि चाहिँ?
होइन, हाम्रो त अहिले इन्फर्मेसन टेक्नोलोजी भयो, फिनान्सियल सेक्टरमा भयो, अनि हो हाइड्रो पावरमा भयो है, अनि एग्रिकल्चरलाई बढी से बढी सुविधा दिएर
आइटीको पार्टबाट सर्भिस सेक्टरलाई आइटीको पार्टबाट तपाईँले फाइनेन्स सर्भिस सेक्टरमा हाइड्रो पावर प्रोडक्सनतिर हाल्नु। हजुर। अघि सुरुमा भने जस्तै हजुरले चाहिँ एग्रिकल्चरतिर आयो।
हो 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 बरु लिजमा दिने गरेर पनि नन रेजिडेन्ट नेपालीहरू जुन छन् तिनीहरूलाई बरु आह्वान गरेर पनि तिमीहरूले एग्रिकल्चरमा त्यसलाई डेमोन्स्ट्रेट गर।
हजुर। हजुर। हजुर।
हाम्रो नेपालमै बस्ने मान्छेहरूले पनि कृषिमा कतिपय डेमोन्स्ट्रेसन गरेरै कति राम्रो उत्पादन बढाइरहेको पनि देखिन्छ, निर्यात गरेको पनि देखिन्छ।
हजुर। देखिन्छ।
हाम्रो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी छ, टेक्निकल इन्स्टिट्युटहरू हुन्, तिनीहरूमा चाहिँ नि बाली नालीको बारेमा अध्ययन अनुसन्धान भइरहेको छ।
हजुर।
उनीहरूले गर्छन्, त्यो फालिन्छ, सरकारले त्यसलाई ओन गर्न सकेको छैन। त्यसले गर्दाखेरि टप प्रायोरिटीमा कसले भन्छ टुरिज्मको सेक्टरमा हेर्नुहोस्, अब 10 घन्टाको टुरिज्म हवाईजहाज इन्टरनेसनल एयरपोर्ट बन्द हुने भएको हुनाले अब यसले गर्दाखेरि टुरिस्टको फ्लो पनि धेरै नै कम भएको छ।
हजुर।
अब गिभन टाइममा हुनु पर्यो। 6 अर्बको अपर तामाकोसी भनेको 83 अर्ब नाग्यो भन्छ। अब त्यो हाम्रो दक्षिण एसियामा हाम्रो कस्ट ओभररन र टाइम ओभररन, समय पनि हाम्रो लम्बिने, अनि समय लम्बिएपछि अटोमेटिकल्ली तपाईँको कस्ट पनि लागत पनि लम्बिन्छ।
हजुर। लागत लम्बिन्छ,
ऊ इन्ट्रेस्ट रेट बढी तिरेर अब हामीलाई मर्का पऱ्यो, अब हामी लिइहाल्नु पऱ्यो भन्यो भने बढी इन्ट्रेस्ट लिएर एक त हाम्रो ट्र्याक रेकर्ड खराब छ, हामीले समयमा कुनै पनि कुरा सम्पन्न गर्न सकेका छैनौँ। आर्मीको पहिलेको सिएनसीले भन्थे नि, फास्ट ट्र्याकमा फास्ट गर्ने हो भने पोलिसीलाई पनि फास्ट गरिदिनु पऱ्यो तपाईँहरूले, मलाई चित्त बुझेको थियो।
फास्ट गर्नु पऱ्यो।
त्यस कारण अब हाम्रो कतिपय कुराहरू चाहिँ नि हामीले यतापट्टि हामीले अहिले हेर्न सकेका छैनौँ।
सर अर्को नि जस्तै कि हाम्रो लोन त लियौँ हामीले बाहिर एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफबाट जब 12 खर्ब जतिको बाहिर एक्सटर्नल लोन छ, जसमध्येमा तपाईँले यहाँ चाहिँ युएसडीमै रेभेन्यू जेनेरेसन गर्ने कुन चाहिँ प्रोजेक्ट छ सरले हेर्दाखेरि चाहिँ गभर्मेन्टले जो ल्याएर फरेन करेन्सी एफसिवाई जेनेरेट गर्ने चाहिँ कुन चाहिँ प्रोजेक्ट नेपालमा चाहिँ छ मेन?
अब एकदम वैदेशिक प्रत्यक्ष लगानी नेपालमा नभएसम्म हामीले उत्पादन गरेको वस्तुमा तपाईँले भने जस्तो डलरमा कन्भर्टेबल हुन गाह्रो हुन्छ।
हजुर, गाह्रो
उनीहरूले अब फरेन एक्सचेन्ज त अब आएन आएन भनेर पनि के गर्ने? एउटा यस्तो जमाना थियो, पहिले माओइस्ट हुँदाखेरि जनार्दन शर्माजी नै अर्थमन्त्री भएको बेलामा हाम्रो अवस्था अलिकति गिरेको थियो।
अर्थमन्त्री,
त्यो बेलामा 3 महिनासम्मको हामीले वस्तुको आयात गर्न सक्ने क्षमता थियो, त्यसलाई बिस्तारै बढाउने कोसिस गर्नुभयो, बढाउनु पनि भयो।
हजुर, ब्यालेन्स अफ पेमेन्ट दियो, हजुर,
अब अहिले आएर त हेर्नुहोस्, अब वस्तु तथा सेवाको आयात तपाईँको 12 महिनालाई पुग्छ भने गुड्स एन्ड सर्भिसेसको इम्पोर्ट चाहिँ नि 15 महिनालाई हुन सक्ने हामीसँग छ।
धान्ने छँदैछ,
अब वैदेशिक पुँजी जसरी थपिएको छ, अघि तपाईँले सुरुमा भने जस्तै ब्याङ्कहरूमा तरलता जसरी वृद्धि भएको छ, तिनीहरूको उपयोग कहाँ गर्ने? जस्तो भनौँ न, हामीले डलरमा, हामीले नेपाल राष्ट्र ब्याङ्कसँग भएको आम्दानीलाई हामीले डलरमा राख्दाखेरि त्यसको प्रतिफल बढी आउन सक्छ कि डिपोजिट हामीले इन्डियन करेन्सीमा राख्यौँ भने बढी आउँछ भन्दाखेरि स्वभावैले अहिले इन्डियन करेन्सी पनि डलरको अनुपातमा कमजोर भइरहेको बेला छ।
बढी आउँछ कि, हजुर,
अहिले त हाम्रो 101 डलरमा 136 चाहिने रुपियाँ आउने भइसक्यो भने हाम्रो त क्रय शक्ति त घटेको हो, हामी त डेप्रिसिएट भएको हो।
हो,
भन्दाखेरि अब सरकारले भोलि प्राइभेट सेक्टरलाई, प्रस्पेक्टिभ लगानीकर्ताहरूलाई डलरमै तिमीहरूलाई हामी बरु तिमीहरूको इन्ट्रेस्ट हामी तिर्दिन्छौँ, तिमीहरूले ल सरकारको बन्ड किन, सरकारको सेक्युरिटिज किन भनेर त्यो सेक्युरिटिज बन्डहरू सरकारले सार्वजनिक गर्नु पर्यो। त्यसले गर्दाखेरि अब हामी कहाँ त फुल करेन्ट अकाउन्ट कन्भर्टेबिलिटी त पुरा छ नेपालमा अहिले। भने मतलब मैले वर्ल्ड ब्याङ्कको काम गरेँ र उनीहरूले मलाई डलर दिने रहेछन् भने मैले डलर अकाउन्ट ब्याङ्कमा खोलेँ भने नेपालमा कानुनी किसिमबाट त्यो डलरै मेरो अकाउन्टमा डिपोजिट हुन्छ, होइन?
हुन्छ,
मैले एडिबीको काम गरेर उनीहरूले डलरमै दियो भने म इन्टरनेसनल कन्सल्टेन्ट हुँदाखेरि मैले गरेको चिजमा 2-4 हजार डलरको मैले अकाउन्ट पनि खोलेको छु भनौँ न। कहीँ विदेश जान पर्दा कहिलेकाहीँ आफूसँग पैसा भएन भने त्यही पैसा मैले प्रयोग गर्न सक्ने क्षमता छ।
चलाउनु सक्ने, हजुर,
भनेपछि भोलि मान्छेले यदि सरकारले सेक्युरिटी बन्ड चाहिने तिमीहरू किन र तिमीहरू आउने आम्दानी हामी युएस डलरमै दिन्छौँ भन्यो भने त खुसी भएर उनीहरूले आकर्षित हुन सक्छन् नि।
लगानी गर्छ, हो।
त सरकारले बढी भएको फरेन करेन्सीलाई कहाँ खालि विदेश जाने बेलामा 500 दिन्छ भने 1000, 1000 दिन्छ भने 2500 भने दिएर त्यसको भरमा त्यो वैदेशिक पुँजी त्यत्रो पुँजी छ जो पुँजीले 15 देखि 18 महिनासम्मको वस्तुको आयात गर्न सक्छ, त्यो पुँजीलाई त्यसरी राखेर त हामीले त आफ्नो गोडामा आफैले बन्जरो हाने हो।
घुम्न जाने बेलामा 2500 बढाउनु खानेको
अनि इकोनोमीले कसरी रिटर्न दिन सक्छ, प्रतिफल कसरी दिन सक्छ? त्यस कारण त्यो पनि हेर्नु पर्यो। अनि हरेकको रोल क्लियर हुनु पर्यो। उद्योगपतिहरूले पनि जति उद्योगमा जति सुविधा पाइरहेका छन् उनीहरूले पनि एउटा दुईवटा त्यो प्रोडक्टहरू हामी यसमा निश्चित छौँ, हामीले बजार पाउँछौँ, अर्कोमा हामीलाई मतलब छैन भनेर बस्नु पनि भएन। उनीहरूले मार्केट पनि डाइभर्सिफाई गर्नु पर्यो, उनीहरूले उत्पादित वस्तु पनि डाइभर्सिफाई गर्नु पर्यो।
गर्नु पऱ्यो।
त्यस्तै गरेर सरकारले हामीलाई देखाउने लागेको अस्ति न्युजमा सुनेको थिएँ, एउटा हाइड्रो पावरमा चाहिँ नि प्राइभेट सेक्टर र अनि गभर्मेन्ट मिलेर पब्लिक प्राइभेट पार्टनरसिपमा एउटा जेनेरेट गर्ने भन्ने कुरा आएको छ।
पिपिपी, हजुर,
यसलाई सकेसम्म हामीले इन्करेज गर्नु पर्यो। गभर्मेन्टले
यो मात्रै होइन, यस्तै पिपिपी मोडल जस्तै सर्भिस सेक्टरमा पनि, आइटीमा पनि लाउनु पऱ्यो, एग्रिकल्चरमा पनि लाउनु पऱ्यो, होइन, म्यानुफ्याक्चरतिर पनि लाउनु पऱ्यो, हाइड्रोको प्रोजेक्टमा पनि लाउनु पऱ्यो
सबैमा सबैमा अनि इलेक्सनको मेनिफेस्टोमा छ पिपिपी भनेर तपाईँले देखाउने, नेसनल्ली देखाउने फ्ल्यागसिप प्रोजेक्ट भन्छौँ नि, त्यस्तो परियोजना त एउटा पनि तपाईँले हाम्रो नेपालमा यो छ, यसले दिग्विजय गरेको छ भन्न सकिँदैन।
छ। हजुर हजुर हजुर
अब वनसनको कुरा गर्दाखेरि हाम्रो लोकल लेभलमा जुन संरक्षण गरेका छन् कम्युनिटी फरेस्ट्री भनेर, त्यो हेर्नलाई सबैलाई बोलाउँछौँ हामी।
हजुर,
त्यसले गरे जस्तै कमसेकम एउटा सबैलाई देखाउनु हुने खालको कपुल अफ पिपिपी अन्तर्गतको परियोजनाहरू पनि हामीले सञ्चालन गर्नु पर्यो। त्यही कारण ब्याङ्कले आफ्नो रोल के हो, प्राइभेट सेक्टरको रोल के हो, र सरकारले के के गर्ने, इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गर्न सक्ने हैसियतै राख्दैन भन्दाखेरि लिएको ऋणलाई पनि तिर्नलाई नै असुविधा हुने गरेर सरकारले त्यसको प्रतिफल नहेरिकन, लाभ र हानिको क्यालकुलेसन नगरिकन सरकारले जुन हेफाजात किसिमबाट स्टप ग्याप एरेन्जमेन्ट भन्छौँ नि, अहिले हामीलाई चाहियो तात्कालिक रूपमा र ऋण लिइहाल्नु, 40 वर्षपछि तिरी त भइहाल्छ नि, 10 वर्ष ग्रेस दिन्छ, 30 वर्षको त अवधि नै हुन्छ म्याचुरिटीको पिरियड।
के हो, हजुर,
त्यो भोलिको जेनेरेसनले हामीलाई के गर्छ, त्यो बेलासम्म हामी टिक्न सक्छ कि सक्दैनौँ, त्यो पनि हेर्नु पऱ्यो। त्यस कारण हरेकको भूमिका जे हो त्यो भूमिका नै यहाँ क्लियर भएन। मेरो त सिफारिस के छ भन्नुहुन्छ भने हाइड्रो पावरलाई, कृषिलाई, पर्यटनलाई, इन्फ्रास्ट्रक्चरलाई कसले भन्छ यो नेपालको प्राथमिकता होइन भनेर। आगामी 20 वर्षसम्म यो हाम्रो नेपालको टप प्राथमिकता यो 5वटा हुन्।
प्राथमिकता
यो प्राथमिकता अन्तर्गत इन्ट्रेस्ट यतिसम्ममा हामीले लिने ऋण लिनु पऱ्यो भने ग्रान्टमा हामीले यति माग्ने हो, त्यसमा सरकार पनि सहभागी हुन्छ, निजी क्षेत्र पनि सहभागी हुन्छ, कमन पिपल पनि सहभागी हुन्छन् भनेर यसलाई अनि कसरी यो 5वटा प्राथमिकताको उच्च प्राथमिकताका परियोजनाहरूलाई मुलुकमा कसरी सञ्चालन गर्ने त भन्ने कुरामा सरकारले पार्लियामेन्टबाट ऐन पास गरेर कार्यान्वयन नीति सुद्धै कार्यान्वयन नीति इम्प्लिमेन्टिङ रुल्स नै बनाउने।
माग्ने।
जस्तो अहिले बिआरआईमा हामीले फ्रेमवर्क एग्रिमेन्ट मात्रै गऱ्यौँ होइन, हामीले त एक्ज्याक्टली परियोजना वाइज कति इन्ट्रेस्टमा लोन कतिमा ग्रान्ट भन्ने कुरा पनि थाहा छैन हामीले।
हजुर, कतिमा ग्रान्ट थाहा छैन,
अनि कस्तो खालको परियोजनामा यो सभाहल बनाउने ठाउँमा को लागि बढी इन्ट्रेस्ट तिरेर हामीले लोन लिने हो कि उत्पादकत्व अभिवृद्धि हुने कुरामा बढी इन्ट्रेस्ट तिरेर पनि लोन लिन सकिन्छ, त्यो गर्न हामीले गर्नु पर्यो।
लोन लिने हो। हजुर,
त्यसकारण सरकारले मुलुकको टप प्रायोरिटीमा इन्टर पार्टी कन्सेन्सस गरेर त्यसको कार्यान्वयन योजनालाई पार्लियामेन्टबाट गर्न सक्यो भने केही हुनसक्छ यो मुलुकमा। होइन भने त कङ्ग्रेसको सरकार पहिलोचोटि आन्दोलन सफल भएर आएपछि एउटा अर्थमन्त्रीले लिएर आएको परियोजना त्यही पार्टीको अर्को अर्थमन्त्री आउँदाखेरि त्यो पोलिसीलाई नै चेन्ज गर्दै देखिन्छ। यहाँ यसरी पोलिसी यसरी चेन्ज हुन्छ कि भोलि अर्को सरकार, यो सरकार ढलेर भोलि अर्को सरकार आउने बित्तिकै not necessary त्यो मान्नुपर्छ भन्ने हुन्छ।
अर्को आउने बित्तिकै भनेपछि पोलिटिकल स्टेबल बिना चाहिँ अलिकति गाह्रै चाहिँ देखिन्छ।
अनि अब यो पहिलेको बजेटले काम गरेन, अब यो पैसै नभएको परियोजनामा पैसा राखेका छन् भनेर अहिले कराइरहेका छन्। भोलि पूरक बजेट ल्याउँदाखेरि यिनीहरूले कति परिवर्तन गर्छन्, पार्लियामेन्टमा मेजोरिटी त पुगिहाल्छ, 2/3 त चाहिँदैन त्यसलाई।
चेन्ज।
अनि यसरी यो सम्भावना छ। तर तपाईँले पार्लियामेन्टबाट एक्ट पास गरेर यो कमसेकम नेपालीले आफ्नो उच्च प्राथमिकता, मेरो पटक पटक गन्जी कट्टु फेरिए जस्तो उच्च प्राथमिकता फेरिँदैन भन्ने त ग्यारेन्टी त हुनु पऱ्यो नि त।
हजुर,
यो सरकारले त्यो गर्नु पऱ्यो।
अन्त्यमा सरलाई केही भन्नु छ भने?
यही नै हो सबै मैले भन्ने। तर तपाईँहरूलाई सबभन्दा ठुलो कुरा तपाईँहरूले यसरी आउनुभयो घरमा, अन्तर्पत्र लिनुभयो, तपाईँहरू सबैलाई, सम्बन्धित सबै व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हवस् त सर, नमस्ते।
यो।